र नभन्दै लोड सेडिङ अन्त्य पनि भयो। अहिले विद्युत प्राधिकरण नाफामा छ अरबौं। अहिले विद्युत व्यापार त्रिदेशीय व्यापार साझेदारी भइसकेको छ भने यो सरकारको ध्यान त्यही विद्युत प्राधिकरण जो नाफामा छ, जसले लोड सेडिङ मुक्त गर्यो, त्यसैलाई ह्युमिलेट गर्ने लगातार कोसिस गरिराखेको छ। भ्रष्टाचारका विरुद्ध सुशासनको अभियान भनेको सामान्य कुरा होइन र यो मञ्चबाट मेरो कुरा सुनिराख्नुभएका देशभरिका जनतालाई पनि म स्मरण गराउन चाहन्छु, प्रतिक्रियावादीहरू, जाली फटाहरू, भ्रष्टाचारीहरूले जाल झेल षड्यन्त्र गरेर आफ्नो शक्तिको सङ्ख्याको तागतमा प्रदर्शन गरे। अब जनताको फेरि एकचोटि पालो आयो, जनताले पनि आफ्नो शक्ति देखाएर यी भ्रष्टहरूलाई ठिक ठाउँमा ल्याउने जिम्मेवारी जनताको हो। मैले त्यही बिचौलियाहरूको सेटिङ भत्काउने कोसिस गरेँ। पहिला दुई पटक संसद विघटन संविधान मिचेर गर्दा सेटिङमा भत्काइएको थियो। तपाईहरुले संकेतमा बुझ्नुहोला, हिजो अस्ति मात्रै केही नियुक्तिहरू भएका छन्। जुन नियुक्ति रोक्नको लागि मैले 18 महिना लडाइँ लडेँ, अहिले हामी हटेपछि त त्यही उनलाई विद्युत प्राधिकरणको एमडी नियुक्तिको प्रस्ताव गरेँ, पारित भयो, गरेँ र नभन्दै लोड सेडिङ अन्त्य पनि भयो। अहिले विद्युत प्राधिकरण नाफामा छ अरबौं। अहिले विद्युत व्यापार त्रिदेशीय व्यापार साझेदारी भइसकेको छ भने यो सरकारको ध्यान त्यही विद्युत प्राधिकरण जो नाफामा छ, जसले लोड सेडिङ मुक्त गर्यो, त्यसैलाई ह्युमिलेट गर्ने लगातार कोसिस गरिराखेको छ। कसको पक्षमा? ठुल्ठुला पुँजीपतिहरूको पक्षमा, जनताका विरुद्ध। जनताको सानो सानो बिल पनि तिर्नै पर्ने अनि अरबौं तिर्न नपर्ने गरी जो गरेको छ तपाईहरुले देखिराख्नु भएकै छ। त्यसकारण यो अभियान जो हो, यो सानो अभियान होइन। भ्रष्टाचारका विरुद्ध सुशासनको अभियान भनेको सामान्य कुरा होइन। यसलाई मैले प्रतिनिधि सभामा विश्वासको मतको बारेमा चाहिँ बोल्दै गर्दा भनेको थिएँ। म आज तपाईँ कीर्तिपुरवासी जनसमुदाय र यो मञ्चबाट मेरो कुरा सुनिराख्नुभएका देशभरिका जनतालाई पनि म स्मरण गराउन चाहन्छु, प्रतिक्रियावादीहरू, जाली फटाहरू, भ्रष्टाचारीहरूले जाल झेल षड्यन्त्र गरेर आफ्नो शक्तिको सङ्ख्याको तागतमा प्रदर्शन गरे। अब जनताको फेरि एकचोटि पालो आयो, जनताले पनि आफ्नो शक्ति देखाएर यी भ्रष्टहरूलाई ठिक ठाउँमा ल्याउने जिम्मेवारी जनताको हो। त्यसकारण म तपाईँ जनसमुदायसँग एउटा ऐतिहासिक अपिल गर्न चाहन्छु। यो सामान्य कुरा छैन, यो कुनै सामान्य एउटा चुनावभित्र हारको मात्रै कुरा छैन। यो नेपाली जनताले जित्ने या नेपालका दलालहरू, बिचौलियाहरू अहिले राज्य केही बिचौलियाहरूले चलाउने गरेका छन्। मैले त्यही बिचौलियाहरूको सेटिङ भत्काउने कोसिस गरेँ। मैले गरेको गल्ती भन्नुहुन्छ भने त्यही हो। पहिला दुई पटक संसद विघटन संविधान मिचेर गर्दा सेटिङमा भत्काइएको थियो र यो सेटिङ भत्काउनै पर्छ भनेर हामीले ठुल्ठुलो आन्दोलन गऱ्यौँ र साँच्चै उनीहरूको त्यति बेला सेटिङ भत्किएको थियो। अहिले बिचौलियाहरूको सेटिङमा सरकार बन्ने र बिचौलियाको हितमा जुन सेटिङ मैले भत्काउन 1.5 वर्षसम्म बल गरेँ, तपाईहरुलाई अब यो सबै भन्यो भने लामो हुन्छ, तपाईहरुले संकेतमा बुझ्नुहोला। हिजो अस्ति मात्रै केही नियुक्तिहरू भएका छन्। जुन नियुक्ति रोक्नको लागि मैले 18 महिना लडाइँ लडेँ, अहिले हामी हटेपछि त त्यही सेटिङमा गएको छ। र यो सेटिङ केही दर्जन बिचौलिया र दलालहरूको सेटिङले करोडौँ नेपाली जनतालाई अत्याचारमा पिस्ने काम जो भइराखेको छ, त्यसकारण राजनीतिक परिवर्तन भए पनि जनताको अवस्था परिवर्तन गर्नको लागि एउटा नयाँ सङ्कल्प, एउटा नयाँ अभियान, एउटा नयाँ आन्दोलन आवश्यक छ। हामी थाक्न हुने स्थिति छैन। म थाकेको छैन, तपाईहरुले देख्नुभएको छ, म थाकेको छैन। फेरि एउटा नयाँ आन्दोलन गरेर नेपाली जनताको सुशासन, सामाजिक न्याय र आर्थिक विकासको आकाङ्क्षा पुरा गर्ने वातावरण बनाउन मैले रात दिन देशभरि खटिराखेको छु। आज कीर्तिपुरको यो सभामा तपाईहरुलाई यति कुरा भन्न पाउँदा मलाई धेरै नै खुसी लागेको छ र मलाई विश्वास पनि लागेको छ। त्यसकारण अन्त्यमा अहिले अब साझा उम्मेद्वार भइसक्नुभयो प्राध्यापक डाक्टर शिवशरण महर्जन। धेरै पार्टीले यहाँ प्रतिबद्धता व्यक्त गरिसक्नुभयो। उहाँलाई अब भोट हाल्न पर्ने त फेरि माओवादी केन्द्रकै चुनाव चिन्हमा हाल्न पर्यो सबैले, गोलाकार भित्रको हँसिया हथौडामा। त्यसमा अत्यधिक बहुमतले विजयी गराउन र अनि साथसाथै हाम्रो वडा नम्बर एकमा सरल गोपाल महर्जन पनि अब हामी सबैको साझा उम्मेदवार हुनुभएको छ, उहाँको पक्षमा र वडा नम्बर 4मा इन्जिनियर नारायण विष्ट एउटा नयाँ जल्दो बल्दो युवाको पक्षमा मतदान गर्न अपिल गर्दै र एउटा नयाँ इतिहास किर्तिपुरले बनाउनै पर्छ भन्ने तपाईहरुलाई अपिल गर्दै बिदा हुन्छु।